एएफसी एसियन कप 2027 छनौटको तेस्रो चरणमा नेपालले अब भियतनाम विरुद्ध निर्णायक भिडन्त गर्ने तयारी गरेको छ। समूह एफ अन्तर्गत 4 टिममध्ये नेपाल हाल अन्तिम स्थानमा रहेको छ। अहिलेसम्म खेलेका दुवै खेलमा पराजित भएकाले नेपाल अङ्कविहीन छ। मलेसिया विरुद्धको पहिलो खेल 0-2 ले गुमाएको नेपालले दोस्रो खेलमा लाओस विरुद्ध 1-2 गोलले स्तब्ध भएको थियो। यसअघि नेपालले सिङ्गापुर विरुद्धको मैत्रीपूर्ण खेलमा भने 1-0 को जित निकाल्दै आत्मबल बढाएको थियो। हामी आजको भिडियोमा एएफसी एसियन कप क्वालिफायर खेलमा नेपालको अवस्थाका साथमा नेपालको एसियन कपमा छनौट हुने सम्भावना अनि एसियन कप छनौटको तेस्रो चरणमा भियतनामसँग हुन लागेको खेलको प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। एसियन कप छनौट खेलमा नेपालको लागि परिस्थिति चुनौतीपूर्ण भए पनि असम्भव भन्ने छैन। समूहमा मलेसिया 6 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। भियतनाम 3 अङ्कसहित दोस्रो र लाओस 3 अङ्कसहित तेस्रो स्थानमा छन्। तर नयाँ मोड त्यति बेला आएको छ जब एएफसीले मलेसियालाई अयोग्य खेलाडी प्रयोग गरेको आरोपमा कारवाही गर्ने तयारी गरेको समाचार बाहिर आएको छ। यदि मलेसिया दोषी ठहरिएर अङ्क कटौतीमा पर्यो भने नेपाललाई पहिलो खेलको 3 अङ्क उल्टै प्राप्त हुन सक्छ। यस्तो अवस्थामा नेपाल एसियन कपमा छनौट हुने सम्भावना जीवितै रहनेछ। यसै पृष्ठभूमिमा नेपाली टोली मंगलबार भियतनाम प्रस्थान गरिसकेको छ। भियतनामको गोटाउ स्टेडियममा बिहिबार हुने पहिलो खेल भियतनामका लागि घरेलु मैदानमा खेलिने खेल हुनेछ भने असौज 28 गते यी दुई टिम बीच पुनः भिडन्त हुनेछ। दोस्रो खेल नेपालको होम ग्राउन्डमा हुनुपर्ने खेल हो। तथापि दशरथ रङ्गशाला फिफा र एएफसी मापदण्ड अनुसार योग्य नठहरिएपछि खेल तटस्थ मैदानमा खेलिन लागेको हो। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक म्याट रसले भियतनाम विरुद्धको खेललाई महत्त्वपूर्ण मोडका रूपमा लिएका छन्। सोमबार एन्फाले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रशिक्षक रसले भने, यसपल्टको तयारी फरक छ। हाम्रा धेरै खेलाडी हाल बङ्गलादेश, मालदिप्स र कम्बोडियामा व्यावसायिक फुटबल खेलिरहेका छन्। किरण लिम्बू र लकेन लिम्बू प्रत्यक्ष भियतनाममै टोलीमा सामेल हुनेछन्। उनी थप्छन्, मलेसिया विरुद्धको खेल उल्टिन सक्ने सम्भावनाले हामीलाई नयाँ उत्साह भरिएको छ। यदि 3 अङ्क प्राप्त भयो भने हामी फेरि प्रतिस्पर्धामा फर्कन सक्छौँ। भियतनाम विरुद्धको दुवै खेल त्यसैले अत्यन्त महत्त्वपूर्ण हुनेछन्। उनले भने, हामीले आक्रमणमुखी खेल शैली कायम राख्नेछौँ। खेलाडीहरू अहिले योजनामा व्यस्त भएका छन्। बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा प्रदर्शन सन्तोषजनक थियो, त्यसलाई निरन्तरता दिनेछौँ। नेपालका अनुभवी खेलाडी मिडफिल्डर रोहित चन्दले पनि भियतनाम विरुद्धको खेललाई निर्णायक भनेका छन्। उनले भने, हामीले राम्ररी तयारी गरेका छौँ। यो खेल समूहको समीकरणका हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। दक्षिण पूर्वी एसियामा लामो समयसम्म खेलिसकेका रोहित भियतनामी फुटबल प्रणालीबारे अवगत छन्। उनले भने, मलाई उनीहरूको खेल शैलीबारे राम्रो जानकारी छ। त्यसअनुसार नै हामीले योजना तयार गरेका छौँ। मैदानमा हामीले 100% दिनेछौँ। भियतनामको टोलीको कुरा गर्नुपर्दा एसियाली फुटबलमा पहिलो दशकमा उल्लेखनीय सुधार ल्याएको राष्ट्र हो भियतनाम। सन् 1960को दशकमा बलियो रहेको भियतनामी फुटबल पछि केही समय ओझेलमा परेको थियो, तर सन् 2000 पछि पुनः उदय हुँदै अहिले दक्षिण पूर्वी एसियाको उत्कृष्ट टोलीको रूपमा स्थापित भएको छ। भियतनामले 3 पटक आसियन च्याम्पियनसिप जितिसकेको छ र पछिल्लो संस्करण 2024मा पनि विजेता बनेको थियो। नेपाल र भियतनाम बीच अहिलेसम्म 2 पटक मात्र खेल भएको छ। सन् 2003को एसियन कप छनौटको दोस्रो चरणमा दक्षिण कोरियाको इन्चोनमा भएको पहिलो खेलमा नेपाल 0-5 गोल अन्तरले पराजित भएको थियो भने दोस्रो खेल ओमनको मस्कटमा भएको थियो, जहाँ नेपाल 0-2 गोल अन्तरले पराजित भएको थियो। दुई दशकपछि दुवै टोली पुनः आम्ने सामने हुँदैछन्। त्यसैले नेपालका लागि यो खेल फुटबल इतिहासको पुनरुत्थानको अवसरका रूपमा हेरिएको छ। विश्व फुटबलको फिफा र्याङ्किङ अनुसार भियतनाम हाल 114औं स्थानमा छ। दक्षिण पूर्वी एसियामा थाइल्यान्डपछि दोस्रो स्थानमा रहँदै आएको छ। यसले भियतनामको क्षेत्रीय स्तरमा निरन्तर सुधार र प्रतिस्पर्धात्मक क्षमता देखाउँछ। नेपाल भने 176औं स्थानमा रहेको छ। यो अन्तरले दुवै टोली बीचको अनुभव र संरचनात्मक दूरी स्पष्ट देखाउँछ। यी दुवै राष्ट्रले खेलेका पछिल्ला 5 खेलको तुलना गर्दा पनि भियतनाम अगाडि देखिन्छ। भियतनामले खेलेका पछिल्ला 5 खेलमा उत्कृष्ट प्रदर्शन गर्दै 3मा जित, 1 बराबरी र 1 खेलमा मात्र हार बेहोरेको छ। जुन 10मा मलेसियासँग 0-4 गोल अन्तरले पराजित भए पनि त्यसअघि भियतनामले लाओसलाई 5-0 गोल अन्तरले पराजित गरेको थियो भने बलियो टोली थाइल्यान्डलाई 2 खेलमा 3-2 र 2-1 ले पराजित गरेको थियो। त्यसअघि कम्बोडियासँग 2-2 को बराबरीमा रोकिँदा पनि टोलीले आक्रमणमा निरन्तर शक्ति देखाएको छ। यो नतिजाले भियतनाम दक्षिण पूर्वी एसियामा बलियो टोलीका रूपमा पुनः स्थापित भएको पुष्टि गर्दछ। अर्कोतर्फ पछिल्ला 5 खेलमा नेपालको प्रदर्शन भने मिश्रित रहेको छ। नेपालले खेलेका अन्तिम 5 खेलमा 1 जित, 2 बराबरी र 2 हार बेहोरेको छ। पछिल्लो पटक नेपालले दशरथ रङ्गशालामा बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेलेको थियो, जुन खेल गोलरहित बराबरीमा सकिएको थियो। त्यसअघि एसियन कप छनौट अन्तर्गत भएको खेलमा लाओससँग 1-2 गोल अन्तरले पराजित भएको नेपाल मलेसियासँग पनि 0-2 गोल अन्तरले पराजित भएको थियो। तर त्यसअघि भएको सिङ्गापुरसँगको मैत्रीपूर्ण खेलमा भने 1-0 गोल अन्तरको जित निकाल्दै नेपाली टिमले आशा जगाएको थियो। त्यसअघि हङकङसँग भएको मैत्रीपूर्ण खेल भने गोलरहित बराबरीमा सकिएको थियो। दुवै टोलीको हालको अवस्थालाई हेर्दा भियतनाम स्पष्ट रूपमा बलियो देखिन्छ। घरेलु मैदानको फाइदा र आक्रमणको लयका कारण उनीहरू खेलमा अग्रता लिने सम्भावना बढिरहेको छ। तर नेपालले सुदृढ र अनुशासित खेल प्रदर्शन गर्न सके राम्रो नतिजा निकाल्न सक्छ। नेपालका लागि यो खेल अङ्कका लागि मात्र नभई टोलीको मनोबल र भविष्यका खेलहरूका लागि तयारीको परीक्षण हुनेछ। एएफसी एसियन कप छनौटको यो भिडन्त दक्षिण र दक्षिण पूर्वी एसियाली फुटबल बीचको अन्तरको मापन पनि हो। यस प्रतियोगिता मार्फत भियतनाम आफ्नो शक्ति प्रमाणित गर्न चाहन्छ भने नेपाल एसियन कप छनौटमा पहिलो जित निकाल्ने लक्ष्यमा हुनेछ। परिणाम जे भए पनि यो खेल दुवै देशका फुटबलका समर्थकका लागि चासोको केन्द्र बन्ने निश्चित छ। तपाईलाई के लाग्छ, के नेपालले भियतनामलाई हराउँदै एसियन कपमा छनौट हुने सम्भावना जीवित राख्न सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।